नेपाल र भारतबीच खुला सिमाना भएकाले आवागमन सहज हुनुपर्ने हो, तर व्यवहारमा भने ठिक उल्टो छ। सीमाका अधिकांश नाका सुरक्षाकर्मीले समय तोकेर मात्रै खोल्छन् भने कतिपयमा त तालचै ठोकिन्छ। यसले खुला सिमानाको मान्यता अनुसार आवागमन सहज होइन कि कष्टकर बनेको छ। बैतडीको झुलाघाट पुगेर जे पाण्डेले तयार पारेको यो रिपोर्ट।
नेपालको अन्तिम सिमाना बैतडीको यो झुलाघाट नेपाल भारत जाने यो प्रमुख द्वार हो, जहाँ म अहिले उभिएको छु। यो हरेक साँझ 7 बजे बन्द हुन्छ र बिहान 6 बजे खुल्छ। पञ्चायतकालमा लोकेन्द्र बहादुर चन्दले काठमाडौँ जान आउन सजिलो हुने देखेर झुलाघाट स्थित महाकाली नदीको यो पुललाई नाकाका रूपमा खोल्न पहल गरे। पश्चिम नेपालको यही जीर्ण पुल नै बैतडी र भारतको पिथौरागढ जोड्ने मुख्य नाका बनेको छ। तर पुलको ढोका बिहान 7 देखि साँझ 6 बजेसम्म मात्र खुल्छ, जसले आवागमनलाई असहज बनाएको छ।
सानो ठाउँ भयो, अब दिनमा बन्द गर्न पनि भ्याएन भने हो। अलि बिमारहरूलाई समस्या हुन्छ, अरू त के होइन।
महाकाली नदीको पुलले भारतलाई जोडेको यो पहिलो नाका हो। महाकाली नदी बग्ने कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुलाका 4 स्थानमा पुल निर्माण गर्ने भनिए पनि कञ्चनपुर बाहेक अन्य स्थानमा पुल बनाउने सुरसार नै छैन। पहाडी जिल्लामा मात्र होइन, तराईसँग जोडिएको सीमा नाकामा सर्वसाधारणको सास्ती वर्षौंदेखि उस्तै छ। कैलालीको गौरीफन्टा होस् वा नेपालगञ्ज रुपैडिया नाका, सजिलै ओहोर दोहोर गर्न पाइँदैन।
आवत जावतलाई त्यति खासै समस्या छैन। जस्तै कुनै बेला इमर्जेन्सी पर्छ, बिरामीहरू पुग्छन् र दुवै साइडको चाहिँ हाम्रो काउन्टर पार्ट साथीहरूको बिचमा राम्रो कोअर्डिनेसन छ। त्यस्तो भयो भनेदेखि आउन जानको लागि त्यस्तो हासल छैन।
नाकामा हुने अवरोध खुला सीमायुक्त देशको मान्यता अनुसार नभएको परराष्ट्र सम्बन्धी जानकार बताउँछन्। सुरक्षा वा अन्य विभिन्न बहानामा नाकामा लगाइएको असहजता हटाउन कूटनीतिक पहल जरुरी छ। विभिन्न न्युमा खुला सीमा नियन्त्रण गर्दा जनस्तरमा यसको नकारात्मक सन्देश गएको छ। नाकामै ताला लगाउने जस्तो अव्यवहारिक कार्यले नेपाल र भारतको खुला सीमा नाम अनुसारको त भएन नै, अति जरुरी काम पर्नेलाई झन ठुलो तगारो बनेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी वरुण पनेरुका साथ जेपाण्डे, झुलाघाट, बैतडी।